Congratulations, ma'am.
Thank you so much. Hello everyone, मेरो चाहिँ बायोमेट्रिक गरेको भोलिपल्टै भिजा आयो। मेरो नाम चाहिँ रश्मि कुमारी आले मगर हो।
ओके, हजुरको कलेज युनिभर्सिटी के होला म्याम?
मेरो चाहिँ कलेज हो मेलबोर्न इन्स्टिट्युट अफ टेक्नोलोजी। यो कोर्स चाहिँ Bachelor of Business major in Business Analytics course हो म्याम।
अनि द नेक्स्टको बारेमा चाहिँ हजुरलाई चाहिँ कसरी थाहा भएको थियो होला?
मैले चाहिँ द नेक्स्टको बारेमा त्यो अनलाइनमा सोसियल मिडियाहरूमा चाहिँ अब प्रायः द नेक्स्टबाट चाहिँ धेरै स्टुडेन्टको भिजा लागेर चाहिँ अब यही कन्सल्टेन्सी चाहिँ मेरो लागि ठिक होला भनेर यो चाहिँ यही चुज गरेर आफूलाई ट्रस्ट थियो यहाँबाट चाहिँ भिजा लाग्छ होला भनेर, तर आज मेरो भिजा पनि ग्रान्ट भयो।
आफ्नो अस्ट्रेलियाको प्रोसेसिङ गर्दै गर्दाको द नेक्स्टसँगको जर्नी चाहिँ हजुरको कस्तो थियो होला म्याम?
मेरो चाहिँ यो प्रोसेसिङको टाइममा चाहिँ मलाई चाहिँ एकदमै राम्रो भयो, सजिलो भयो, किनभने यहाँको चाहिँ म्याम सरहरू चाहिँ एकदमै धेरै फ्रेन्डली हुनुहुन्छ। उहाँहरूले चाहिँ एकदमै धेरै अब मैले आफूलाई जति बेला कल गर्नुपर्ने हो त्यो चाहिने बेलामा उहाँहरूले कल रिसिभ गर्नुहुन्थ्यो अनि नानी यसरी गर त्यसरी गर भनेर सजेस्ट गर्नुहुन्थ्यो। अनि प्रमेश सरले पनि धेरै राम्रो सजेस्ट गर्नुहुन्थ्यो सबै कुरा, यसरी गर यो पछि यो गर भनेर। अनि मानुषी म्यामलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, उहाँले गर्दाखेरि चाहिँ मलाई एकदमै धेरै सहज भयो।
द नेक्स्टको इन्भाइरोमेन्ट चाहिँ कस्तो लाग्यो होला हजुरलाई?
एकदमै राम्रो लाग्यो। यहाँको चाहिँ सबै म्याम सरहरू एकदमै धेरै फ्रेन्डली हुनुहुन्छ, एकदम धेरै मिल्नुहुन्छ अनि मलाई नि एकदम सजिलो भयो त्यो इन्भाइरोमेन्टले गर्दाखेरि।
ओके, बाहिर गएर पढ्न चाहने स्टुडेन्टहरू, बाहिर गएर आफ्नो फर्दर स्टडी चाहिँ प्लान गर्ने स्टुडेन्टहरूलाई चाहिँ के सजेस्ट गर्न चाहनुहुन्छ?
म चाहिँ the next नै सजेस्ट गर्न चाहन्छु, किनभने यहाँको इन्भाइरोमेन्ट एकदमै राम्रो छ। हजुरहरू जो कोही पनि आउनुभयो भने चाहिँ यहाँ आइसक्नु भएपछि चाहिँ हजुरहरूलाई एकदमै सजिलो हुन्छ। सर म्यामहरूले एकदमै राम्रो गाइडेन्स गर्नुहुन्छ।
Congratulation ma'am.
Thank you so much.